पुनः पनि हार्दिक नमनसँगै स्वागत टक्र्याएँ मैले यति बेला र कार्यक्रम भव्य भइरहेको थियो र बिचैमा डिस्कनेक्ट हुन पुगेको छ, प्रविधिले साथ दिएको छैन, दिएन र हामी डिस्कनेक्ट हुन पुगेका थियौँ र पुनः पनि जोडिएकी छु म यति बेला। र आदरणीय व्यक्तित्व उषा तिवारी ज्यू हामीसँग हुनुहुन्थ्यो र उहाँ पुनः पनि जोडिनुहुनेछ, यही आशा राखेकी छु मैले यति बेला। एकदमै कहिले कसो प्रविधिले अलिकति धोका दिने गर्दछ र कार्यक्रम भव्य भइरहेको बेलामा पनि हामी यसरी डिस्कनेक्ट हुन पुगेका थियौँ र सायद प्रविधिले हामीलाई मार खुवाएको होला। र फेरि पनि दर्शन नमस्कार भन्दै आउनुभएको छ आदरणीय उत्तम भट्टराईज्यू। यस्तै हो, कहिले कसो प्रविधिले अलिकति धोका दिने गर्दछ र प्रविधिको अगाडि हाम्रो केही पनि लाग्दैन। हामी प्रविधिसँग एकदमै लड्न पनि नसक्ने, भिड्न पनि नसक्ने है, प्रविधिको अगाडि केही पनि लागेन। र उषा तिवारी ज्यू हामीसँग जोडिनु भएको थियो र निकै मिठो गजल सुन्दै थियौँ र प्रविधिले अलिकति हामीलाई सम्बन्ध विच्छेद बनाउन पुगेको छ र पुनः पनि जोडिनेछौँ र उहाँका मिठा मिठा सिर्जनाहरू श्रवण गर्नेछौँ हामीले। उषा तिवारी ज्यू पुनः पनि जोडिनुहुनेछ। यति बेला सुरेश पाण्डे सर पक्कै पनि उहाँलाई फेरि पनि कार्यक्रमको लिङ्क सेयर गरिदिनु होला। प्रविधिले एकदमै धोका दियो र बिचैमा डिस्कनेक्ट हुन पुर्यायो र कार्यक्रम राम्रोसँग सुचारू रूपले अगाडि गइसकेको थियो र भव्य हुँदै थियो। आदरणीय उषा दिजु हामीसँग जोडिसक्नु भएको थियो र उहाँको रचना श्रवण गर्दै थियौँ। निकै मिठो आवाजमा गजल वाचन गर्दै हुनुहुन्थ्यो र फेरि पनि जोडिनुहुनेछ। यति बेला देखिरहेकी छु आदरणीय टिपन हराएको मान्छे, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। सुरेश पाण्डेज्यू, उषा दिदीलाई मैले यहाँबाट जोड्ने कोसिस गरिराखेकी छु र प्रविधिले एकदमै अहिले पनि धोका दिएला जस्तो भएको छ, उहाँलाई जोड्न सकेको छैन, मुस्किलले जोडेकी थिएँ र उहाँको मिठो गजल हामीले सुन्दै थियौँ। उहाँको मिठो गजल गायन गर्दै हुनुहुन्थ्यो र बिचैमा प्रविधिले हामीलाई छुट्याउन पुर्यायो र फेरि पनि उहाँसँग जोडिनेछौँ। उहाँलाई जोड्न कोसिस गरिरहेकी छु मैले। एकदमै प्रविधि हो, कहिले कसो यस्तै धोका दिने गर्दछ र आज अलिकति पानी परिराखेको छ, हिजो अस्तिदेखि नै यतातिर लगातार वर्षा भइरहेको छ, सायद त्यसैको कारणले प्रविधि पनि अलिकति मैत्री हुन सकेको छैन। उषा दिजु एकचोटि पुनः पनि कार्यक्रमबाट बाहिर हजुर फेरि आइदिनु होला र अब भने प्रविधिले हामीलाई साथ दिनेछ र हामी एक घण्टाको अवधिमा हजुरसँग रहनेछौँ र मिठा मिठा सिर्जनाहरू श्रवण गर्नेछौँ।
लक्ष्मीप्रसाद घिमिरेज्यू हजुरलाई पनि देखिरहेकी छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले नियालिदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गरे र कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, किनकि हजुरहरूको सेयर एकदमै महत्त्वपूर्ण हुने गर्दछ। कार्यक्रमलाई निकै टेवा पुर्याउनेछ हजुरको यो एक एक सेयरले गर्दा नै। Welcome उषा दिज्यू भन्दै हुनुहुन्छ। उहाँलाई मैले एकदमै जोड्न कोसिस गरिराखेकी छु र उहाँ जोडिनुहुनेछ एकदमै आशा गरौँ। के भइराखेको छ? म कोसिसमा छु, नेट स्लो देखायो भन्दै हुनुहुन्छ। मैले पनि जोड्ने कोसिस गरिरहेकी छु र एकदमै यहाँबाट मैले हजुरलाई जोड्न एकदमै प्रयत्न गरिराखेकी छु। जबसम्म प्रविधिले साथ दियोस् आशा गरौँ एकदम र प्रविधि मैत्री बन्न सकोस् र आदरणीय उषा दिदीलाई हामीले सुन्नेछौँ, निकै मिठा मिठा गजलहरू सुन्नेछौँ उहाँको आवाजमा। हामी यति बेला उहाँसँग जोडिनेछौँ र उहाँकै मिठा मिठा गजलहरू श्रवण गर्नेछौँ। नमस्कार, साहित्यको जगेर्नामा लाग्नु भएको छ, यो सबैका लागि खुसीको कुरा हो, हामी सबैले यसमा टेवा पुर्याउनु पर्छ भन्दै हुनुहुन्छ आदरणीय लक्ष्मीप्रसाद घिमिरेज्यू। हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। धेरै धेरै आभार व्यक्त गरेँ मैले हजुरलाई यो मिठो साथ र सद्भावको लागि। यो माया यो सद्भाव सदैव रहनेछ यही आशा राखेँ मैले। र आदरणीय उषा दिज्यू, एकचोटि हजुर फेरि पनि कार्यक्रमबाट बाहिरिएर आइदिनुहोला र सहजै हामी जोडिनेछौँ। यति बेला म तबसम्म एउटा गजल वाचन गर्नेछु। गजल रहेको छ मुतकारी मुसलमान शाली बहरमा लेखेको, सुधीर थापाले ज्यूले सम्प्रेषण गर्नुभएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँको गजल मैले यति बेला पाएकी छु र सो गजलमा आवाज भर्नेछु। यतिकै खाली बसिरहनु भन्दा बोलिरहनु भन्दा उहाँको गजल वाचन गर्दैछु र तबसम्म उषा दिज्यूलाई मैले कल अनुरोध आएसम्म म उहाँलाई लिनेछु। तिमी प्रेम सागर बगाएर आयो, तिमी प्रेम सागर बगाएर आयो, गरी प्यार मिठो रमाएर आयो, तिमी प्रेम सागर बगाएर आयो। दी साथ उस्तै तिमीले मलाई, दी साथ उस्तै तिमीले मलाई, दी साथ उस्तै तिमीले मलाई, खुसी लाग्छ कस्तो हँसाएर आयो, खुसी लाग्छ कस्तो हँसाएर आयो।
यता भित्र मनमा। हार्दिक नमनसँगै स्वागत छ। पुनः पनि मैले उहाँलाई पर्दामा पाइसकेकी छु र सुधीर थापाज्यू हजुरको गजल पुनः वाचन गर्नेछु कार्यक्रमको अवधि हुँदासम्म। र अहिले भने मैले उषा दिदीलाई पर्दामा पाइसकेकी छु र उहाँलाई कति पनि ढिला नगरिकन उहाँकै आवाजमा अघि हामीले सुन्दा सुन्दै अधुरो रहेको गजल पुरा सुन्नेछौँ।
धन्यवाद बहिनी। अहिले भने कनेक्ट भएको छ, यो नेटवर्ककै समस्या होला। सुरेश सर धेरै धेरै धन्यवाद, तपाईँलाई पनि साह्रै दुःख भयो, तपाईँले पनि लिङ्क पठाएको पठाइ गर्नुभयो तर म जोडिन सकिनँ। सबैलाई हार्दिक नमस्कार, हार्दिक स्वागत, अभिवादन। मैले गजल वाचन गर्दा गर्दै कनेक्सन छुट्यो। म अर्को गजलबाट सुरु गर्छु फेरि। निर्मला बहिनी मलाई सुन्नुभएको छ? सबैजनाले मलाई सुन्नुभएको छ भने सुनेको छु भनिदिनुहोस् है, सजिलो हुन्छ।
एकदमै एकदमै मिठो आवाज सुनिएको छ।
म सिक्दैछु बाँच्ने कला के रहेछ, म सिक्दैछु बाँच्ने कला के रहेछ, नबोलेर हाँस्ने कला के रहेछ, म सिक्दैछु बाँच्ने कला छ, नबोलेर हाँस्ने कला के रहेछ। सिकायो बुझायो पढायो उसैले, सिकायो बुझायो पढायो उसैले, नजाने नि नाच्ने कला के रहेछ। म सिक्दैछु बाँच्ने कला के रहेछ, नबोलेर हाँस्ने कला के रहेछ। दबाएर आशा लगाएर पाखा, दबाएर आशा लगाएर पाखा, मनैभित्र साँच्ने कला के रहेछ। म सिक्दैछु बाँच्ने कला के रहेछ, नबोलेरै हाँस्ने कला के रहेछ, नबोलेर हाँस्ने कला के रहेछ। धन्यवाद। मैले 300 गजल सुनाएँ।
बाँच्ने कला के रहेछ। कस्तो मिठो, एकदमै निकै मिठो गजलका लागि धेरै धेरै आभार व्यक्त गरेँ मैले आदरणीय उषा तिवारीज्यू हामीसँग जोडिनु भएको छ र आज एक घन्टाको अवधिमा प्रविधिले साथ दिएसम्म हामी उहाँसँगै रहनेछौँ र मिठा मिठा गजल सँगसँगै कविता पनि श्रवण गर्नेछौँ।
किसन भाइ, कृष्ण भाइ, देविका म्याम सबैलाई धन्यवाद है।
एकदमै यति बेला कल्पना अधिकारी भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले यति बेला किसान प्रेमीज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। सुजिता रेग्मीज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। यति बेला सन्ध्याकालीन अभिवादन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूमा। कृष्ण कदमज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला देखिरहेकी छु आदरणीय व्यक्तित्व लक्ष्मण पाण्डेज्यू हजुरलाई पनि हार्दिक नमन। देखिरहेकी छु देवी माया सापकोटाज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिनु भएको छ र हाम्रो उषा तिवारी ज्यू आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ, उहाँलाई सुनेर निकै मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ र हौसला प्रदान पनि गरिरहनु भएको छ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई एउटा अनुरोध पनि गरेँ मैले यति बेला र कार्यक्रमलाई सक्दो सेयर गरिदिनु होला र आजका हाम्रा अतिथिज्यूहरूलाई सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याइदिनु होला, यही विनम्र अनुरोध टक्र्याएसँगै पुनः पनि उषा दिज्यूसँग जोडिँदैछु म यति बेला। र चितवनबाटै जोडिनु भएको छ आदरणीय व्यक्तित्व सूर्यमणि रेग्मीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र चितवनबाटै हुनुहुन्छ आदरणीय व्यक्तित्व नारी स्रष्टा आजका हाम्रा अतिथिज्यू उषा तिवारीज्यू। अब भने फेरि पनि उहाँको मिठो सिर्जना श्रवण गर्नेछौँ।
धन्यवाद बहिनी। म अर्को एउटा गजल वाचन गर्छु। रिसाउँदा गाली गरे होला कहिले काहीँ, रिसाउँदा गाली गरे होला कहिले काहीँ, गाली गर्दै आँखा तरे होला कहिले काहीँ, रिसाउँदा गाली गरे होला कहिले काहीँ, गाली गर्दै आँखा तरे होला कहिले काहीँ, वचन वाणले हृदय यो विदिण भइदिँदा, वचन वाणले हृदय यो विदिण भइदिँदा, वचन वाणले हृदय यो विदिण भइदिँदा, वेदनामा मूर्छा परे होला कहिले काहीँ, रिसाउँदा गाली गरे।
आहा,
सपना रहेछ नरितिने, निर्मला बहिनी, सपना रहेछ नरितिने आँखाबाट कहिल्यै,
हजुर, आहा,
सपना रहेछ नरितिने आँखाबाट कहिल्यै, सपना रहेछ नरितिने आँखाबाट कहिल्यै, स्वप्न रहेछ नरितिने आँखाबाट कहिल्यै, स्वप्नहरूकै घोडा चढे होला कहिले काहीँ, रिसाउँदा गाली गरे होला कहिले काहीँ, गाली गर्दै आँखा तरे होला कहिले काहीँ, रिसाउँदा गाली गरे। धन्यवाद सबैलाई, नमस्कार, धन्यवाद सबैलाई।
रिसाउँदा गाली गरे होला कहिले काहीँ। एकदमै निकै मिठो गजल सुनिरहेका छौँ यति बेला हामीले। र आज अलिकति प्रविधिले पनि यस्तै धोका दिइरहेको छ, अहिले पनि मेरो बत्ती गएको छ, म अन्धकारमा छु यति बेला। र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। गोविन्द राज पौडेलज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। चेवन बस्नेतज्यू पनि हुनुहुन्छ यति बेला, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला देखिरहनु भएको छ आदरणीय व्यक्तित्वज्यूहरू, समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ, निहालिरहनु भएको छ। र यति बेला वसुन्धरा पौडेलज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र खुसीराम दौलियाज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ। आज हामीसँग हुनुहुन्छ उषा तिवारीज्यू, अतिथिज्यू हुनुहुन्छ र एकल वाचनको क्रममा छौँ आज हामी र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनुहुनेछ, कल अनुरोध पठाइदिनुहोला, किनभने आज हामी एकल वाचनमा छौँ। उषा तिवारीज्यूसँग हामी जोडिएका छौँ यति बेला। र उषा तिवारीज्यू एकदमै निकै अब्बल नारी स्रष्टा हुनुहुन्छ र उहाँले थुप्रै कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। धुमिल धुमिल सपनाहरू नेपाली गजल सङ्ग्रह 2068, यो कस्तो तलतल नेपाली गजल सङ्ग्रह 2071, महफिल हिन्दी गजल सङ्ग्रह 2076 र थुप्रै कविता सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको छ र थुप्रै आफ्ना रचनाहरू थुप्रै सामूहिक सङ्ग्रहहरूमा पनि प्रकाशित गरिसक्नु भएको छ। आदरणीय व्यक्तित्व उषा तिवारीज्यू हामीसँग हुनुहुन्छ यति बेला र थुप्रै पत्र पत्रिकाहरूमा आफ्ना लेख रचना प्रकाशित गरिसक्नु भएको छ र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट पनि सम्मानित भइसक्नुभएका आजका हाम्रा अब्बल व्यक्तित्व हामीले यस पर्दामा पाएका छौँ र दुईवटा गजल सुनिसकेका छौँ। निकै मिठा गजल सुनाइसक्नु भएको छ र धेरै बोल्न चाहिन। दामोदर सिग्देलज्यू, हजुरलाई पनि देखिरहेको छु, हार्दिक नमन। र धेरै बोल्न चाहिन, कति गन्थन गरेको होला, यति मिठा रचनाहरू सुन्ने अवसर पाएका छौँ भन्दै हुनुहुन्छ होला आदरणीय व्यक्तित्वज्यूहरू। र अब भने फेरि पनि उषा दिज्यू हजुरकै मुखारबिन्दुबाट अर्को सिर्जना सुन्नेछौँ।
धन्यवाद बहिनी। यति बेला म अलिकति दुःखमा पनि छु। किन छु भन्यो भने मेरो साहित्यिक गुरु जो बर्माको यङ्गुनमा बस्नुहुन्थ्यो, टेकनारायण रिमाल कौशिकज्यूको आज 11औं दिनको पुण्यतिथि हो। उहाँ यस धरालाई छोडेर बिदा भइसक्नु भएको छ। उहाँले सम्पादन गर्नुभएको यो हिन्दी गजलको किताब, जुन किताब उहाँले सम्पादन गरिदिनु भएको थियो, हिन्दी, उर्दू र नेपालीका धुरन्धर विद्वान हुनुहुन्थ्यो उहाँ। कुनै पनि रचना एकैछिनमा हेरेर सम्पादन गरेर पठाउने क्षमता उहाँमा एकदमै प्रबल थियो। तर आज हामीले उहाँलाई गुमाउनु परेको छ। उहाँप्रति, गुरुप्रति मेरो हार्दिक श्रद्धा सुमन छ। उहाँले नै सम्पादन गरेको उहाँकै स्मृतिमा म हिन्दी एउटा गजल चाहिँ वाचन गरेर सुनाउँछु तपाईँहरूलाई। कहीं पर ठिकाना कहीं घर हमारा, कहीं पर ठिकाना कहीं घर हमारा, कहीं पर गुजारा मुकद्दर हमारा, कहीं पर ठिकाना कहीं घर हमारा। कड़ी धूप में यूं बड़ी प्यास जब भी, कड़ी धूप में यूं बड़ी प्यास जब भी, कड़ी धूप में यूं बड़ी प्यास जब भी, लिया इम्तिहां फिर समंदर हमारा। कहीं पर ठिकाना कहीं घर हमारा। बदी की चली जिक्र जब अंजुमन में, बदी भनेको वादी महिला नेपालीमा चाहिँ, हिन्दीमा बदी भन्छ। बदी की चली जिक्र जब अंजुमन में, झुका जिल्लतों से रहा सर हमारा, झुका जिल्लतों से रहा सर हमारा। महज अश्क ही हमको पीना पड़ा है, महज अश्क ही हमको पीना पड़ा है, न साकी हमारी न सागर हमारा, न साकी हमारी न सागर हमारा। यसमा चाहिँ साकी भनेको चाहिँ शराब पिउने प्याला हुन्छ र सागर भनेको चाहिँ शराबलाई भन्छ। यसमा चाहिँ उर्दू शब्द हो यो चाहिँ। गिरा जा रहा गर्दिशों में मुसाफिर, गिरा जा रहा गर्दिशों में मुसाफिर, गिरा जा रहा गर्दिशों में मुसाफिर, तुम्हें क्या पता यार ठोकर हमारा, तुम्हें क्या पता यार ठोकर हमारा, कहीं पर ठिकाना कहीं घर हमारा, कहीं पर गुजारा मुकद्दर हमारा, कहीं पर ठिकाना कहीं घर हमारा। धन्यवाद।
आहा, हिन्दी गजल झन् एकदमै मन्त्रमुग्ध बनाउने सुनाइदिनु भएको छ। र आदरणीय उषा तिवारी ज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो र यो सौभाग्य दिनुभएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले निकै मिठा प्रतिक्रिया पनि दिइरहनु भएको छ र हजुरका यी सिर्जना हामी सुनिरहनेछौँ। केशर बोहराज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ यति बेला र सक्दो सेयर गरिदिनु होला। आज हामी चितवनबाट जोडिनु भएको छ। एकदमै अब्बल नारी हस्ताक्षर हुनुहुन्छ यति बेला र उहाँका निकै मिठा गजलहरू सुनिरहेका छौँ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले सुनिरहनु भएको छ। धेरै धेरै धन्यवाद हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूलाई र कार्यक्रमलाई सक्दो सेयर गरिदिनु होला। अझै सेयर पुगेको छैन जस्तो लागिरहेको छ मलाई, किनकि यति अब्बल नारी हस्ताक्षर हामीसँग हुनुहुन्छ र धेरैजना व्यक्तित्वज्यूहरूले सुन्नुपर्छ भन्ने मेरो मनसाय पनि हो र हेर्नुपर्छ भन्ने मेरो मनसाय पनि हो। यति बेला उत्तम भट्टराईज्यू पनि निकै मिठा प्रतिक्रियाहरू लेखिरहनु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे मैले यति बेला। उषा दिजु, हजुर चितवनको गजलीय माहौलमा हुनुहुन्छ। कुनै बेला चितवनलाई गजलको राजधानी पनि भन्ने गरिन्थ्यो र अहिले पनि एकदमै निकै गजलको माहौल तातिरहेको छ चितवनमा र चितवनमा बसेर निकै मिठा गजलहरू सिर्जना गरिरहनु भएको छ। एउटा घर गृहस्थी जीवन र आफ्नो व्यस्त जीवनका बावजुद पनि निकै मिठा सिर्जनाहरू गरिरहनु भएको छ। कसरी समय निकाल्नु भएको छ यति मिठा सिर्जना गर्नको लागि?
प्रश्नको लागि धन्यवाद बहिनी। अब यतिकै काम गर्दै हिँड्दै डुल्दै गर्दाखेरि फुर्छन्, कहिलेकाहीँ कुनै शब्दले छुन्छ, कुनै घटनाले छुन्छ, कुनै कतै प्रकृतिले छुन्छ, कसैको व्यवहारले छुन्छ, यस्तै कसैका दुःख पीडाले छुन्छन् अनि फुर्छ कहिलेकाहीँ र कोरिन्छ। कसरी कोरिन्छ आफूलाई थाहा हुँदैन।
एकदमै पक्कै पनि होइन, समाज, परिस्थिति हरेक कुराहरूले सशक्त मनमा छुन्छ अनि सिर्जना गर्ने गरिन्छ, यही भन्नुभएको छ। र हजुरले यसरी साहित्य क्षेत्रमा अनवरत रूपमा कलम चलाइरहँदा हजुरलाई त्यस्तो कुनै पल छ एकदमै सम्झना लायक त्यस्तो पल, जुन पललाई हरेक पल हजुरले सम्झिरहनुहुन्छ?
त्यस्ता पलहरू त धेरै छन् बहिनी, अनि अब सबै सम्झेर सबै सम्झना हुन्छ हुनलाई। तथापि अर्को एउटा त्यस्तो क्षण छ जो सुदूरपश्चिमाञ्चलमा एउटा प्रतियोगितामा गएकी थिएँ म धेरै पहिला, एकदमै सुरुवाती चरणमा म गएको थिएँ। तर मलाई त्यहाँ कसैले अहो तिम्रो एकदमै राम्रो छ रचना वाचन, म भर्खर भर्खर सुरु गरेको एकजना विद्यार्थीलाई तिम्रो वाचन राम्रो छ, तिमी चाहिँ प्रथम हुन्छौ भन्दै भन्नुभएको थियो, प्रोत्साहित गर्नुभएको थियो र म गएको थिएँ। अनि त्यस पछाडि त्यहाँ गएर वाचन गरिसकेपछि त्यहाँ चाहिँ निर्णायकहरूको चाहिँ निर्णय सुनेपछि चाहिँ अब त्यहाँ निर्णय पनि कसरी हुन्छ भन्ने कुरा पनि बुझेँ मैले त्यहाँनिर। अनि त्यस पछाडि चाहिँ म रोएकी थिएँ त्यहाँ चाहिँ। पहिलोपटक मैले त्यसरी प्रतियोगितामा भाग लिएकी थिएँ र अनि म रोएकी थिएँ, म चाहिँ केही पनि भइनँ। अनि मेरो त्यो गजलै नलेख्ने एकजना साथी हुनुहुन्थ्यो र कसै अर्कैको गजल उहाँले वाचन गर्नुभएको थियो र उहाँ चाहिँ प्रथम हुनुभएको सुने मैले, मलाई चाहिँ दुःख लाग्यो। म चाहिँ अलिकति बालापन त्यति बेलै थियो र त्यति बेला रोएको याद आउँछ। त्यसपछि मैले कुनै प्रतियोगितामा भाग लिइनँ र मैले आफ्नो रचना साधनातिरै लागेँ र म अहिले पनि साधनारत छु, लेखिरहेको छु, सिकिरहेको छु, पढेको छु। म एउटा विद्यार्थी हो, विद्यार्थी बन्ने कोसिस गर्दैछु अझै पनि। एक त जीवन पनि सिकाइ हो र सिक्दैछु सबै कुरा पनि, त्यही नै हो। त्यो चाहिँ बडो याद आउँछ मलाई त्यो घटना चाहिँ।
एकदमै धेरै आभार व्यक्त गरेँ हजुरलाई, निकै मिठो आफ्नो सम्झना लायक क्षणलाई यहाँ प्रस्तुत गरिसक्नु भएको छ। पक्कै पनि जीवन सिकाइ हो, हामी सिक्दैछौँ, सिकेर नै आएको हुन्छ र अझै पनि सिक्ने क्रममै छौँ भन्दै हुनुहुन्छ। धेरै धेरै आभार व्यक्त गरेँ मैले उषा तिवारी हजुरलाई र मानव बागीज्यू हजुरलाई पनि देखिरहेको छु। हार्दिक नमस्सँगै स्वागत टक्राएँ मैले। र हुनुहुन्छ यहाँ भगवती दवाडीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। सूर्य थापाज्यू पुनः स्वागत छ हजुरलाई पनि। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ, धेरै धेरै धन्यवाद। र आज हामी उषा तिवारीज्यूसँग जोडिएका छौँ र उहाँका मिठा मिठा सिर्जनाहरू सुनिरहेका छौँ। दिजु मलाई पनि याद आउँछ चितवनको त्यो माहौल, कुनै दिन हामी दिदीबहिनी निकै मिठा गफ गर्थ्यौँ र एकअर्काका गजल सुन्ने सुनाउने गर्दथ्यौँ। आज हजुर यसरी पर्दामा जोडिँदा मलाई ती दिनहरू सम्झना आइसकेको छ, मैले पनि सम्झिरहेकी छु यति बेला। र अब भने फेरि पनि हजुरको एउटा मिठो गजल सुन्नेछौँ।
धन्यवाद बहिनी। म एउटा गजल वाचन गर्छु, यो चाहिँ गाउँदिनँ, गुनगुनाउँदिनँ, यसलाई चाहिँ म यतिकै सुनाउँछु। बहकिने मन मेरो पनि थियो, बहकिने मन मेरो पनि थियो, अबोध बालापन मेरो पनि थियो।
जति बेला म बहकिएँ र प्रतियोगितामा भाग लिएँ, त्यसलाई पनि छुन्छ यो शेरले। बहकिने मन मेरो पनि थियो, अबोध बालापन मेरो पनि थियो, समयले संयमता सिकायो र पो, समयले संयमता सिकायो र पो, चञ्चल यौवन मेरो पनि थियो, बहकिने मन मेरो पनि थियो, अबोध बालापन मेरो पनि थियो। स्वप्नको अरबी घोडा चढी हराउने, निर्मला बहिनी, स्वप्नको अरबी घोडा चढी हराउने बेलगाम नयन मेरो पनि थियो, बहकिने मेरो पनि थियो, अबोध बालापन मेरो पनि थियो। बाँड्न जानिन मैले दुनियाँलाई तर, बाँड्न जानिन मैले दुनियाँलाई तर, तिम्रो जस्तै धड्कन मेरो पनि थियो, बहकिने मन मेरो पनि थियो। अन्तिम शेरमा छु म। देखाएर के हुन्छ र दुनियाँलाई घाउ, देखाएर के हुन्छ र दुनियाँलाई घाउ, दुःख पीडा जलन मेरो पनि थियो, बहकिने मन मेरो पनि थियो, अबोध बालापन मेरो पनि थियो, बहकिने मन मेरो पनि थियो। धन्यवाद।
एकदमै बहकिने मन मेरो पनि थियो, एकदम निकै मिठो गजल प्रस्तुत गरिसक्नु भएको छ। र यहाँ देखिरहेकी छु मैले यति बेला गम्भीर दवाडीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। नियालिदिनु भएको छ समस्त आदरणीय व्यक्तित्वज्यूहरूले। सूर्यमणि रेग्मीज्यू पनि निकै मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। कविता वाचन झन् मनोहर छ उषा बहिनीको भन्दै हुनुहुन्छ। हामी अबको पालोमा कविता सुन्नेछौँ पक्कै पनि। र यहाँ मिठा प्रतिक्रियाहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले दिइरहनु भएको छ। हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गरी उषा दिदीलाई हौसला प्रदान गरिरहनु भएको छ। चुनी शब्द मिठा निकालेर लोली, चुनी शब्द मिठा निकालेर लोली, दिलायो झझल्को झनै मन्त्रमुग्ध, दिलायो झझल्को झनै मन्त्रमुग्ध भन्दै हुनुहुन्छ उत्तम भट्टराईज्यू। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरे। निकै मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। सूर्यमणि रेग्मीजीले प्रतिक्रिया दिइसक्नु भएको छ। कविता छनै मनोहर वाचन छ आदरणीय बहिनी उषाजीको भन्दै हुनुहुन्छ। र हामी अबको पालोमा कविता नै श्रवण गर्नेछौँ।
धन्यवाद बहिनी। म एउटा कविता वाचन गर्छु, ढलेको आस्था। आस्था ढलेपछि के हुन्छ यसको भूमिका म पछि बाँध्नेछु। अहिले सरासर कवितामै जान्छु। कविताको शीर्षक छ ढलेको आस्था। नसुन्ने कसैको, नबुझ्ने कसैको, विधाता हुँ भन्ने कहाँ त्यो छ खैको। नसुन्ने कसैको, नबुझ्ने कसैको, विधाता हुँ भन्ने कहाँ त्यो छ खैको। न बाला न बैसा लु पार्दै कराप, न बाला न बैसा लु पार्दै कराप, अधर्मी मिलेको सबै पार्छ चप्प। तनै होस् विधाता कि अर्कै छ कोही, तनै होस् विधाता कि अर्कै छ कोही, ढलेको छ आस्था लडेको छ रोई। त संघार आई घुमेको घुमै छस्, उसै जिन्दगानी चुडेको चुडै छस्। कसोरी म विश्वास तेरो गरौँ र, कसोरी म विश्वास तेरो गरौँ र, नजाने नदेखे भरैमा परौँ र। त छस् वा त छैनस् म त अल्झिँदैछु, त छस् वा त छैनस् म त अल्झिँदैछु, परेको छ लाठी म जख्मी हुँदैछु।
अरे यार तेरो कलेजो छ छैन, चपाएर प्राणी तलाई छ छैन। हुँदो हो त तेरो घराना जहाना, हुँदो हो त तेरो घराना जहाना, हुँदा हुन् त हुन्थ्यो कठै मर्म ज्ञान। कति क्रूर बाने अकालै हसुर्ने, सबै मर्नु पर्ने त मात्रै नमर्ने। कहाँको निया हो र अन्यायपूर्ण, निया हो भने पारिदे शीघ्र चूर्ण, निया हो भने पारिदे शीघ्र चूर्ण, निया हो भने पारिदे शीघ्र चूर्ण। धन्यवाद। यो कविता मैले मेरो देवर बाबु 2081 साल चैत 20 गते बिहान सबेरै हृदयघातबाट यहाँबाट बिदा हुनुभयो, हृदयघातले उहाँ जानुभयो। त्यस उहाँकै पाँचौं दिनको पुण्यतिथिमा यो कविता मैले सिर्जेकी हुँ। यो अचम्मको अहिले यति धेरै विध्वंस भइरहेको छ कि पृथ्वीमा अब बाल वैंस वृद्ध केही पनि भनेको छैन, समयले सबैलाई लखेटेको छ। त्यसैले समयसँगै अलिकति गुनासो थियो यो कवितामा। धेरै धेरै धन्यवाद सबैले सुनिदिनु भयो।
आहा, पक्कै पनि गजल कविता निकै मिठा वाचन, आवाज नै दम छ हजुरको, निकै मिठो वाचन शक्ति छ हजुरमा। र यहाँ धेरैजनाले मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। मानन्धर अभावीज्यू, लक्ष्मण प्रसाद घिमिरेज्यू आउनुहुन्छ, सुधीर थापाज्यू, रत्ना पाण्डेज्यू, समस्त आदरणीय व्यक्तित्वज्यूले निहालिरहनु भएको छ र निकै मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। र हामीलाई आज अलिकति दुर्गा भट्टराईज्यू हजुरलाई पनि देखिरहेको छु, हार्दिक नमन। र अलिकति प्रविधिले सुरुवाती चरणमा दुःख दिएको थियो र पनि हामी निकै प्रयासपछि यसरी जोडिएका छौँ र निकै मिठा रचनाहरू पनि श्रवण गरिरहेका छौँ। आदरणीय व्यक्तित्व उषा तिवारीज्यू हामीसँग हुनुहुन्छ। हामी नेपाली हाम्रो साहित्यको यो पेजमा यसरी जोडिएर निकै मिठा रचनाहरू वाचन गरिरहँदा हजुरलाई केही यस्तो मनमा केही अनुभूति प्राप्त भएको छ होला यति बेला, कस्तो अनुभूति भइरहेको छ हजुरलाई?
म एकदमै खुसी छु बहिनी, किनभने त्यसो त अहिलेसम्म म यो फेसबुक पेजमा चाहिँ जोडिएको पहिलो पटक हो। म यो जुमकोमा चाहिँ यो गजल मुसायराहरूमा चाहिँ यो अन्तर्राष्ट्रिय र राष्ट्रिय साहित्यिक कार्यक्रमहरूमा चाहिँ म धेरै पटक जोडिएँ। तर यो एउटा चाहिँ के हुन्छ भने यो प्रविधिले अलिकति दुःख दिन्छ। हामीले भने जस्तो प्रविधि हुँदैन। एक त नेपालको प्रविधि त्यसै पनि कमजोर छ, त्यही माथि अब यो प्रविधि भन्ने कुरा त्यसो त सबै ठाउँमा पनि कमजोर हुन सक्छ, अब भइदिन्छ, नभएदेखि एकदमै एक सुरुमा चाहिँ अब आज चाहिँ कार्यक्रम नहुने भयो, अब चाहिँ कनेक्सन नहुने भयो भन्नेसम्म पुगेको थिएँ म। तैपनि प्रयास गरेँ, नेट चाहिँ घुमेको घुमै थियो, कनेक्सन जोड्छु फेरि घुम्छ भइराखेको थियो। तर अहिले चाहिँ आनन्द आइराखेको छ, आफ्नो रचनाहरू सबैले सुनिदिनु भएको छ, सबैले यहाँनिर मलाई प्रोत्साहित गर्नुभएको छ, सबैले धन्यवाद, राम्रो आहा मिठो भन्नुभएको छ। हजुरहरू सबै, मैले एकजनाको नाम लिएँ भने यहाँ नाम छुट्न सक्छ। मैले यहाँ उपस्थित हुनुभएका, यहाँ सुन्नुभएका, मलाई सुनिरहनुभएका निर्मला बहिनी र मलाई सुनिरहनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद, हार्दिक आभार भन्न चाहन्छु। निर्मला बहिनीलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको टिम, हाम्रो हामी नेपाली हाम्रो साहित्यका टिम सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै आभार व्यक्त गरेकी छु। यति बेला हामी कार्यक्रमको एक घण्टाको अवधि लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा छौँ। अझै पनि हामी हजुरको दुईटासम्म रचना त सायद सम्भवतः सुन्नेछौँ, किनकि कार्यक्रममा सुरुवाती चरणमा अलिकति प्रविधिले साथ दिएको थिएन र अब भने एउटा रचना सुन्नेछौँ हामी हजुरको फेरि पनि।
धन्यवाद बहिनी। म एउटा कविता नै सुनाउँछु, शार्दुल विक्रीडित छन्दको।
धेरै पहिले सिर्जना गरेकी थिएँ मैले। यो कविता पनि मलाई एकदम मनपर्छ। जिन्दगी एक अभिनय शीर्षकको कविता छ। यो रात्रिकालीन समयमा सबैले आफ्नो निन्द्रा पनि बिर्सिएर हामीलाई सुन्नुभएको छ, त्यसैले म उहाँहरूलाई आभारसहित म यो कविता सुनाउँछु। जिन्दगी एक अभिनय। लानै के छ मरेर चिज जगमा, जे हो यहीँकै त हो, जानै पर्छ सबै त्यागेर जनले बाँच्ने बताउँछ को। एउटा नाटक हो बुझेर रमिता खेलेर जाऊ तिमी, जानै पर्छ भने समग्र फजिती झेलेर जाऊ तिमी। गर्छन् मानिस जीवघात किन हो बन्दै बडो निर्दयी, मर्छन् दुःख सहेर रोज निमुखा निर्दो असानो भई। कस्तो हो सहजै पिरोल्छ विधिले आफ्नै किवा कर्मले, जागी भित्र सखे जगाउँदै कि करुणा हेर्ने गरौँ मर्मले। कोही गर्दछ धर्म कर्म मनले पूजा गरी बेसरी, कोही गर्दछ पाप मानवपना छोडेर निचा झरी। कोही गर्दछ परोपकार खुस भई देवत्वको भावली, कोही हर्दछ जिन्दगी मनुजको स्वार्थी मनैले गरी। आँखाबाट नझार आँसु अरूका सक्छौ त देऊ पुछी, पार्ला भस्म गरिबका रगतमा आगो नदेऊ मुछी। पार्ला भस्म गरिबका रगतमा आगो नदेऊ मुछी। ठुला मानिस छौ धनाढ्य अहिले हौला कमाई खुसी, नङ्गा झार बनाउला नियतिले सम्पूर्ण हाँगा लुछी। नङ्गा झार बनाउला नियतिले सम्पूर्ण हाँगा लुछी, सम्पूर्ण हाँगा लुछी। धन्यवाद।
आहा, जति सुन्यो ती सुनिरहन मन लाग्ने, यसरी नै रातैभरि उषा दिदीका गीत गजल कविताहरू सुनिरहन लागिरहेको छ। तर पनि हामी समयको पाबन्दीमा बाँधिएका छौँ र भेटिएपछि छुटिनु नै पर्छ। र आजको यो बसाइ एकदमै निकै अविस्मरणीय रहनेछ र एकदमै मिठा रचनाहरू सुनाइरहनु भएको छ। मिठा कविता र गजल हामीले सुमधुर आवाजमा सुनिरहेका छौँ र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि मनन गरिसक्नु भएको छ। निकै मिठा रचनाहरू यहाँबाट सुनिरहँदा उषा दिज्यू, हजुरको जस्तो आवाज मेरो छँदै छैन। यति यति रहर लाग्यो हजुरको आवाजमा यसरी सुनिरहँदा, साँच्चै रातैभरि हजुरका रचनाहरू श्रवण गरिरहँ जस्तो लागिरहेको छ। र पनि म एउटा गजल आफ्नो प्रयास गर्नेछु यति बेला र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र एउटा गजल म आफ्नो राख्नेछु र फेरि पनि हजुरको एउटा रचना सुनेर हामी दिदीबहिनी सँगसँगै छुटिनेछौँ।
बिल्कुल।
र यति बेला मैले आफ्नो एउटा गजल प्रस्तुत गर्दैछु। आदरणीय उषा दिजु हामीसँग हुनुहुन्छ र उहाँको आवाज जस्तो आवाज मेरो कतै पनि छैन र पनि म प्रयास गर्दैछु।
अझै मिठो छ, अझै मिठो छ निर्मला बहिनीको। ल सुन्नु।
र यति बेला मैले एउटा गजल प्रस्तुत गर्दैछु। मुजारे अखरा बहरमा लेखेकी छु यो गजल र सोही गजल वाचन गर्दैछु। माया गरेर गाढा जाने तयारमा छौ, माया गरेर गाढा जाने तयारमा छौ, छड्के तरेर आँखा जाने तयारमा छौ, छड्के तरेर आँखा जाने तयारमा छौ।
राम्रो।
बानी खराब मेरो भन्दै बनाई दोषी, बानी खराब मेरो भन्दै बनाई दोषी, यस्तै गरेर पारा जाने तयारमा छु, यस्तै गरेर पारा जाने तयारमा छु।
राम्रो राम्रो, धेरै राम्रो।
मेरो नसा नसामा तिम्रै छ राज धेरै, मेरो नसा नसामा तिम्रै छ राज धेरै, मेरो नसा नसामा तिम्रै छ राज धेरै, तिम्रै छ राज धेरै। मेरो नसा नसामा तिम्रै छ राज धेरै, रोपेर आज भाला जाने तयारमा छु, रोपेर आज भाला जाने तयारमा छु। बेचैन हुन्छु तिम्रो पारा हुँदा अनौठो, बेचैन हुन्छु तिम्रो पारा हुँदा अनौठो, के के थियो र चाह जाने तयारमा छु, के के थियो र चाह जाने तयारमा छु।
राम्रो राम्रो, धेरै राम्रो।
जोडी बनेर आयो कस्तो गरेर आशा, जोडी बनेर आयो कस्तो गरेर आशा, कस्तो गरेर आशा, जोडी बनेर आयो कस्तो गरेर आशा, पारेर फेरि आधा
ओहो।
जाने तयारमा छु, पारेर फेरि आधा जाने तयारमा छु।
राम्रो राम्रो।
माया गरेर गाडा जाने तयारमा छौ, छड्के तरेर आँखा जाने तयारमा छौ, छड्के तरेर आँखा जाने तयारमा छौ।
ओहो, धेरै राम्रो, धेरै राम्रो बहिनी। छड्के तरेर आँखा जाने तयार।
एकदमै हजुरको अगाडि त मेरो आवाज केही पनि छैन भनिसकेको छु मैले। निकै मिठो गजल वाचन गर्नुहुन्छ हजुर, र म पनि प्रयासमै छु, प्रयास गरिरहेकी छु। र अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्तिम चरणमा हामी नेपाली हाम्रो साहित्यको यो पेजमा जोडिएर यतिन्जेल साथ दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तिममा के भन्न चाहनुहुन्छ यति बेला?
धन्यवाद बहिनी, मलाई यसरी निम्ता गरेर मेरा रचनाहरू यहाँ सबै मेरा आत्मीय मनहरूसम्म पुर्याउने एउटा यो बाटो बन्यो, यो प्लेटफर्म तयार गरिदिनु भयो। सुरेश सर, तपाईँ लगायत तपाईँका सबै टिमहरू, तपाईँहरू चारैजना टिमहरूलाई हार्दिक धन्यवाद। साथै यो रात्रिकालीन बसाइमा निन्द्रालाई मारेर हामीलाई यसरी सुनिदिनु भयो, सबैले साथ दिनुभयो, यहाँहरूप्रति पनि सबैप्रति हार्दिक कृतज्ञता। साहित्यलाई माया गरौँ, साहित्यलाई सेवा गरौँ, साहित्यको पूजा गरौँ। म त अरू पूजा त्यति जान्दिनँ, मैले साहित्यको पूजा चाहिँ कि बाबा आमाको पूजा गर्छु, जन्म दिने साक्षात् भगवान् मैले बाबा आमालाई भन्छु, त्यसपछि मैले साहित्यलाई पूजा गर्छु।
यति भन्दै म हिन्दी गजलको दुईटा शेर वाचन गरेर शुभरात्रि भन्छु। इनकार में इकरार ढूंढता है दिल,
दुईटा गजल, दुईटा शेर होइन, पुरै सुन्नेछौँ।
इनकार में इकरार ढूंढता है दिल, नफरत में भी प्यार ढूंढता है दिल।
आहा
इनकार में इकरार ढूंढता है दिल, नफरत में भी प्यार ढूंढता है दिल। ये हसरतें भी कितने अजीज है देखो, हसरतें भनेको इच्छाहरू। ये हसरतें भी कितनी अजीज है देखो, खिजाओं में भी बहार ढूंढता है दिल। इनकार में इकरार ढूंढता है दिल, नफरत में भी प्यार ढूंढता है दिल। ये दोस्त, ये दोस्त तुझे तेरी इस कायनात में, ये दोस्त तुझे तेरी इस कायनात में शामों सहर लगातार ढूंढता है दिल। इनकार में इकरार ढूंढता है दिल, नफरत में भी प्यार ढूंढता है दिल। इनकार में इकरार ढूंढता है दिल। धेरै धेरै धन्यवाद सबैलाई, तपाईँहरू सबैलाई, विशेष गरेर निर्मला बहिनी, सुरेश सर र सबै टिमलाई।
आहा, अति मिठो, अति मिठो, अति मिठो गजल सुन्यौँ हामीले यति बेला।
आजलाई शुभरात्रि।
र आज यस पर्दामा जोडिएर हामी नेपाली हाम्रो साहित्यको यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर निकै मिठा र गजल र कविताहरू सुन्ने अवसर दिनुभएको छ। हजुरलाई धेरै धेरै आभार व्यक्त गरेँ मैले यति बेला। यो माया, यो सद्भाव र यो आत्मीयता सदैव रहनेछ भन्दै आजको यो बसाइमा जोडिएर रचना वाचन गरिदिनु भएको छ र हाम्रा समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई मन्त्रमुग्ध बनाइदिनु भएको छ। हजुरलाई पुनः पनि आभार व्यक्त गर्दै आजको यो बसाइमा यतिन्जेलसम्म हामी दुवैजना दिदी बहिनीलाई सुनेर साथ दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूप्रति पनि नतमस्तक हुँदै उहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा र आजका हाम्रा अतिथिज्यू उषा तिवारी ज्यूसँगै हामी दुवैजना यति बेला छुट्टिन्छौँ। शुभरात्रि, शुभ पल, हजुरको यो साँझ शुभ रहोस् भन्दै अहिलेलाई छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि।
शुभरात्रि।